कुरा लास्ट 50 इयर्स, मैले 35 इयर्स भयो मैले पढाउन थालेको, अङ्ग्रेजी पढाएँ। मलाई अङ्ग्रेजी पढाउँदा अलिक कस्तो कस्तो नराम्रो जस्तो लागेको छ। I feel myself I am doing injustice to my society.
ठिक छ, भनेपछि त्यहाँ अब केयुमा पनि तामाङ विषयले प्रवेश भएको छ। 7 अगस्तदेखि क्लास पनि स्टार्ट भइसकेको छ, चलिरहेको छ अहिले।
तेस्रो हप्ता।
यो तेस्रो हप्तामा रनिङ भइरहेको छ। 25 जना हाम्रा साथीहरू पढिरहनु भएको छ। यो इन्फर्मेसन भयो यो हलमा। अब ठिकै छ, हामी थोरै छौँ, अलि हतार हतारमा पनि छौँ। अघिदेखि यहाँ केही साथीहरूले यसो हात पनि उठाइरहनु भएको छ। कृपया यो विशेष प्रश्न रिलेटेड यो कुरा चाहिँ कम्तीमा चाहिँ अब डाक्टर साहबहरूबाट चाहिँ आउनुपर्छ भन्ने यहाँलाई छ भने छोटो छोटोमा कृपया राखिदिनु होला।
खासै केही छैन मेरो चाहिँ, म माइक चाहिँदैन होला, सुनिन्छ। मेरो नाम भूपेन्द्र लामा, मेरो घर काभ्रेपलाञ्चोक, तेमालमा हो, ससुघरको भन्ने ठाउँमा। मैले सरलाई सोध्न खोजेको चाहिँ के हो भने भाषाको रूपबाट हामी तामाङ भाषामा पनि तिनवटा अलिकति फरक फरक किसिमको भाषाहरू छ। हामी तेमालतिर बोल्ने भाषा नभए हुन्छ, हामी तेमालतिर बोल्ने भाषा अनि डान्दी क्याम्सङ डाँडापारीतिर इटी धन्दे अनि यता फेरि रसुवा धादिङतिर अर्को भाषा छ। हामीले हाम्रो भाषालाई चाहिँ हाम्रो टिचिङमा चाहिँ कुन चाहिँ भाषालाई प्रिफर गरेका छौँ अथवा भोकाबुलरी हाम्रो सिन्ट्याक्स त एउटै हो, लगभग लगभग सिन्ट्याक्स एउटै हुन्छ, भोकाबुलरीमा समस्या हो। त्यो भोकाबुलरीलाई चाहिँ हामी इन्टरचेन्जेबल गराइरहेछौँ कि एउटा भोकाबुलरी एउटा साइडमा बोल्ने भोकाबुलरीलाई चाहिँ त्यसलाई चाहिँ हामीले लिइरहेका छौँ, त्यो एउटा कुरा हो। अनि अर्को कुरा चाहिँ के छ भने भारतको मैले भाषाको रूपबाट अलिअलि म साइन्सको विद्यार्थी हुँ, म धेरै चिजहरू सुनिरहन्छु। भाषाको विषयमा चाहिँ इन्डियामा उर्दूको समस्या चलिरहेको छ। उर्दूमा चाहिँ rekhta.org भन्ने एउटा वेबसाइट बनाएर उर्दूका पुराना गजलदेखि उर्दूमा गजल कसरी लेख्ने, बोल्ने कसरी, लेख्ने कसरी, नस्तालिकमा कसरी लेख्ने सबै चिज सिकाउने एउटा वेबसाइट बनाएको छ। उनीहरूले वर्षमा एकचोटि चाहिँ कन्क्लेभहरू गरेर हुन्छ, जसने रेख्ता भनेर एउटा रेख्ता गरेर हुन्छ। हामीले केही चिजहरू चाहिँ त्यसरी हाम्रो प्रमोसन, भाषालाई प्रमोसन गर्ने, साहित्यलाई प्रमोसन गर्ने त्यसरी गर्न पायो भने त धेरै राम्रो हुन्थ्यो कि भन्ने मेरो जिज्ञासा हो। धन्यवाद।
त्यही आधार हो हाम्रो। जस्तो मैले भने नि, अब पहिलो कुरा त मलाई एउटा खुसी लागेको कुरा चाहिँ हामीले डिस्कोर्स सुरु गऱ्यौँ, यो डिस्कोर्स सुरु भयो। अब पहिलो कुरा डिस्कोर्सपछि डकुमेन्टेसन हुनु पऱ्यो। अहिले पनि धेरै राम्रो डकुमेन्टेसन भएको भाषाभित्र पर्छ नेपालको, जस्तो धनकुटे तामाङको केदार पौडेल सरले गर्नुभयो, पचाउदानको ड्रामा छ, अरू पनि धेरै काम भइसकेको छ, अजित सरले धेरै काम गर्नुभएको छ। पहिलो कुरा चाहिँ हामीले त्यो डिस्कोर्स सुरु गऱ्यौँ अनि डकुमेन्टेसन भइसकेपछि हाम्रो आर्काइभमा जब डकुमेन्टेसन सुरु हुन्छ नि, त्यहाँबाट त्यसले स्ट्यान्डर्डाइजको फर्ममा जान्छ। त्यो जति मान्छेले त्यो मैले डिसाइड गर्ने होइन, मैले भने चाहिँ तामाङको कुन डायलेक्टलाई युनिभर्सिटीमा पढाउने भनेर मैले डिसाइड गर्ने होइन। म त तामाङको नेटिभ स्पिकर त होइन नि त, होइन नि त, होइन सर। त्यसले गर्दाखेरि उहाँहरूले डिसाइड गर्ने, तपाईँहरू डिसाइड गर्नुहोस्। मैले अजित मान सरलाई भनेको छु, तपाईँ डिसाइड गर्नुहोस्, तपाईँहरू छलफल गर्नुहोस् त्यसमा, कहाँको पूर्वको गर्ने हो कि काभ्रेको गर्ने हो कि काठमाडौँमा बोल्ने तामाङ गर्ने, तपाईँले बोल्ने तामाङ गर्नु हो कि, त्यो मेरो विषयको कुरा पनि भएन, मैले त्यसमा इन्टरफेयर गर्ने कुरा पनि भएन। तर मलाई खुसी लागेको चाहिँ एउटा कुरा के भने अब डिस्कोर्स सुरु भयो, त्यसमा छलफल हुन्छ, त्यसमा विज्ञहरू आउनुहुन्छ, अनि उहाँहरूले छलफल गरेर लास्टमा यो चाहिँ स्ट्यान्डर्ड हो जुनमा लेखिन्छ नि, बढी लेख्य परम्परा भएपछि त्यो आफ्नै स्ट्यान्डर्ड भएर जान्छ। त्यही भएर मैले भनेको चाहिँ हामी काठमाडौँ विश्वविद्यालयमा त्यसको आर्काइभ बनाउँछौँ अनि त्यहाँ छलफल हुन्छ, एउटा ग्रुपले यो त गलत भयो यसलाई सच्याउने, हामी त्यो प्रक्रियामा जाने हो नि त। त्यसले गर्दाखेरि अहिले हामी त्यसमा यो डाइलेक्टमा जाउँ, यो डाइलेक्टमा जाउँ मैले केही पनि भनेको छैन। तपाईँहरू विद्यार्थीहरू पनि आउँछ नि त, विद्यार्थीहरू त त्यो डिफ्रेन्ट कम्युनिटी हो, त्यो डाइलेक्टल भेरिएसन बोल्नुहुन्छ नि त उहाँहरूले। तपाईँहरूको हरेक डाइलेक्टल भेरिएसन चाहिँ हाम्रो लागि एउटा स्रोत हो, डाटाको स्रोत हो, अनि त्यसले स्ट्यान्डर्डाइजेसनतिर लैजान्छ। मलाई as a linguist I think in that way. मैले कुनै पनि एउटा पर्टिकुलर डाइलेक्टलाई प्राथमिकता, अरूलाई फजेल्न पाउने कुरै होइन।
ठिक छ,
विद्यार्थीले लिएर आउँदाखेरि त्यही लिएर आउनुहुन्छ।
हुन्छ।
लप्सो फ्याफुल्जी, ङाचा कुमार सिंह जोङ तामाङ, ङाला दिम चा काभ्रे तिमाल गाउँपालिका वार्ड नम्बर 8। ङाचा दान्दे तामाङ स्टडीला विद्यार्थी, खुल्ला विश्वविद्यालय, नेपाल खुल्ला विश्वविद्यालयरी पढ्न मुला, बिए फर्स्ट सेमेस्टररी। मेरो प्रश्न चाहिँ भाषा आयोग र भाषा आयोगको लागि छ, होइन? जस्तै केयुमा पनि हामीले सुन्यौँ, केयुमा पनि जम्मा 25 जना, त्यो भनेको धेरै थोरै हो। अहिले हामी पनि खुल्ला विश्वविद्यालयमा 26 जना मात्रै छौँ। यो भनेको चाहिँ के हो भने स्टुडेन्टै नपुग्ने स्थिति हो। केही हाम्रो खुल्ला विश्वविद्यालयमा चाहिँ 20 जनाभन्दा माथि विद्यार्थी पुगेन भने त्यो स्टडी नै कोल्याप्स हुन्छ, त्यस्तो भन्नुभएको छ। अनि जस्तै नेवारहरूको भएन, कोल्याप्स भयो, होइन? अनि त्यसपछि किराँत र हाम्रो छ, अनि मगरहरूको चाहिँ लगभग 50-60 जनै छ, उहाँहरूको छुट्टै क्लास हुन्छ। हामी चाहिँ अहिले किराँतसँग मिलेर क्लास लिनुपर्ने हुन्छ। किराँतको 25 जना जति अनि हामी 26 जना गरेर एउटै क्लास लिइरहेको छौँ। अनि हाम्रो के छ भने जस्तै अब म त खासमा क्वेसन भन्दा पनि अब हाम्रो भाषा आयोगको सरलाई चाहिँ के क्वेसन गर्न चाहन्छु भने तपाईँहरूले कसरी सपोर्ट गर्नुहुन्छ, होइन? एउटा भाषा आयोग भएको हुनाले चाहिँ तामाङ भाषामा पढ्ने विद्यार्थीहरूलाई अब हाम्रो त फेरि यो एक वर्ष पनि होइन, एउटा भाषा मात्रै होइन, हाम्रो त तामाङ हिस्ट्रीदेखि लिएर त्यो सिलेबस अनुसार पनि अब जस्तै कस्तो भने केही त्यो खुल्ला विश्वविद्यालयमा चाहिँ लगभग 16 जना त अब प्राध्यापकहरू नै चाहिन्छ हामीलाई। अहिले दुईजना हुनुहुन्छ फर्स्ट सेमेस्टरमा, सेकेन्ड सेमेस्टरको लागि दुईजना प्राध्यापक चाहिन्छ कम्तीमा, मिनिमम। अनि त्यसपछि थर्ड सेमेस्टर, फोर्थ, फिफ्थ, एटसम्म जाँदाखेरि चाहिँ 16 जना टिचर्सहरू चाहिन्छ हामीलाई। त्यसको लागि पनि हाम्रो अब कतिको तयारी छ, के छ, होइन? अब त्यो त हामीले त उ गर्ने कुरा त होइन, तर पनि अझै अब यो सेमेस्टरमा त यति कम भयो, होइन? त्यसमा पनि अब के हुन्छ भने स्टुडेन्टहरू सबै रेगुलर हुँदैन। तामाङ स्टडिज हुने बेलामा कहिलेकाहीँ 12 जना, 16 जना, 17 जना मात्र स्टुडेन्टहरू हुन्छ। त्यस्तो हुँदाखेरि यसले गर्दाखेरि अब हाम्रो अब युनिभर्सिटीसम्म त पुगिसक्यो, होइन? अब क्वेसनहरू पनि सबैले गर्न सक्नुहुन्छ, यस्तो उसको भाषा के, उसको भाषा, भाषा त तामाङको भाषा एउटै हो नि, कहाँ त्यो ह्रस्वको फरक छ भन्छ। त्यो राम्रोसँग भाषाको लिङ्ग्विस्टिक भनौँ न, त्यो भाषा विज्ञान राम्रोसँग अध्ययन नगरिकनै चाहिँ तामाङ भाषा चाहिँ फरक छ भनेर भन्नु त्यो गलत हो। किनभने तिमालमा भने तामाङको भाषा तपाईँले नुवाकोटमा गएर बोल्नुभयो भने बुझ्नुहुन्छ है, त्यो भयो, होइन? त्यसको लागि चाहिँ तपाईँहरूले अब आगामी प्लानहरू चाहिँ के हुन्छ, होइन? जस्तै हाम्रोमा पनि हामीसँग अहिले युएसएबाट हुनुहुन्छ, कोरियाबाट हुनुहुन्छ, त्यसपछि दुबईबाट हुनुहुन्छ तामाङ स्टडिज गर्ने साथीहरू, त्यस्तो छ। त्यही भएर विभिन्न देशहरूबाट हुनुहुन्छ। त्यसको लागि तपाईँहरूले कसरी सहयोग गर्नुहुन्छ, जस्तै हामी जस्तो स्टुडेन्टहरूलाई कसरी प्रमोट गर्नुहुन्छ? हुन त म पनि आफ्नो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि म पनि साइन्सको स्टुडेन्ट हो, माइक्रोबायोलोजीको, होइन? तर त्यो भए पनि किन भनेदेखि म किन पढ्न आइरहेको छु बिएमा भन्दाखेरि आफ्नो भाषा, संस्कार र संस्कृतिलाई अध्ययन गरौँ न त, तामाङलाई अध्ययन गरौँ न त। अनि बिचमा आएर यहाँ आएर यसो क्वेसन सोध्ने, किचकिच गर्ने होइन नि त, पहिला स्टडी गर्नु पऱ्यो भन्ने कुरा हो। लसो फ्याफुल्ला, थुजेछे।
ठिक छ, ठिक छ। तपाईँले अब ओपन युनिभर्सिटीको पनि केही रिपोर्टिङ गर्नुभयो, त्यो पनि हामीलाई राम्रै
भयो। दावाजीको सकौँ कि के गर्नु? ल, भनिहाल्नु नि त।
क्वेसन सकाउनु अनि सँगै।
अलि सटिक, अलि सिधा सोध्नु।
छोटो दिए हुन्छ, म अलिकति सबैमा संलग्न छु, म भनिहाल्छु।
नमस्कार फेरि पनि। मैले चाहिँ काठमाडौँ युनिभर्सिटीको उसको बारेमा अलिकति सोध्नु थियो। काठमाडौँ युनिभर्सिटीमा चाहिँ पहिलेदेखि मैले सुनेर आएको चाहिँ के भन्दाखेरि इन्टरनेसनल विद्यार्थीहरूको लागि छुट्टै एउटा कोटा छ भन्ने मैले सुनेको छु, होइन? त्यही कारणले दार्जिलिङ सिक्किमतिरको विद्यार्थी त्यहाँ पढ्न आएको होला जस्तो लाग्छ। यहाँ पनि भाषा आयोगले त्यहाँ एउटा पहिले एउटा कन्फरेन्स गर्दाखेरि दार्जिलिङ सिक्किमतिरको विद्यार्थीहरूले, पिएचडी गर्ने विद्यार्थीहरूले नेपाली भाषामा यति मजाले उनीहरूले प्रेजेन्टेसन गर्यो, झन् हाम्रो यहाँ नेपालमा बस्ने एमफिल पिएचडी गर्नेहरूले इङ्ग्लिस भाषामा प्रेजेन्टेसन गर्छ, उनीहरूको शुद्धता धेरै राम्रो रहेछ। अनि त्यसमा चाहिँ मैले चाहिँ के भनौँ भने, जति क्वान्टिटीमा विद्यार्थी भए पनि त्यसको मेन ऊ चाहिँ क्वालिटी हो। त्यो क्वालिटीको लागि जति पनि विद्यार्थी भयो त्यसको लागि सबैलाई पहुँच हुने, अहिलेको समय अनुसार अगाडि बढ्न सक्ने शिक्षा ल्याउनुपर्छ भन्ने कुरा हो। त्यसको फी स्ट्रक्चर चाहिँ हामीले सबैले फिजिबल हुनुपर्छ। हाम्रो तामाङ समुदायबाट आउने, पढ्न आउने र पढाउन आउने चाहिँ उनीहरूको चाहिँ आर्थिक अवस्था अनुसार त्यसको फी स्ट्रक्चर अनि त्यसपछि तपाईँहरूले त अहिलेको संरक्षण कोटाहरू पनि होला, त्यसको बारेमा अलिकति क्लियर भयो भने हामीले आफ्नो समुदायसम्म पुर्याउन सहयोग हुन्छ। धन्यवाद।
म अलिकति, हुन्छ, अहिले राख्ने कि?
म होइन, उहाँ सरलाई एउटा राखिहालौँ।
राखिहालौँ, अनि फाइनल पनि गर्नु पर्ला। अब रात पर्ला।
के सरले म अङ्ग्रेजी पढाउन मलाई अलिक पछुतो लाग्नु भन्नुभयो।
यो
भाषाको, हेलो, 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 मैले हजुरलाई एउटा अनुभव, तपाईँले बोलेपछि मञ्चबाट अथवा काहीँ फोरमबाट ठुलो अर्थ लाग्छ। तपाईँले अङ्ग्रेजी नै पढाउँदै गर्दा, अङ्ग्रेजी साहित्य पढाउँदै गर्दा ती तामाङ विद्यार्थी होला, नेवार विद्यार्थी, नेवारको त धेरै साहित्यहरू आइसकेको छ लिखित रूपमा, तिम्रो साहित्यभित्र भएको केही ज्ञानहरू, किवर्डहरू हुन्छ नि, तपाईँले अङ्ग्रेजी पढाउँदै गर्दा, मैले भन्न खोजेको कहाँ भन्दा तामाङको केही शब्द त्यो तामाङ भाषै पढाउनु पर्छ। अहिले त डिस्कोर्सहरू भयो, सिलेबस आयो, तपाईँले जे पढाउनुहुन्छ त्यो पढाउँदै गर्दा त्यो तामाङ विद्यार्थीलाई तिम्रो तामाङमा भएका विद्यार्थी उसले जानोस् नजानोस् खोजेर यत्रो ल्याऊ भनेर भन्नुभयो कि भएन? र तपाईँ विश्वविद्यालयको जिम्मेवारी व्यक्ति सर भएको हुनाले, जस्तो यहाँ साइन्स पढाउने एकजना साथी हुनुहुन्छ, अघि कमेन्ट गर्नुभएको थियो, त्यहाँ साइन्स पढाउने साथीले पनि केमिस्ट्री पढाउने तामाङको त्यो मर्चा बनाउने ज्ञान त्यो त भाषामा हुन्छ, त्यहाँ ल्याबमा हुँदैन। तामाङ समुदायमा तामाङ भाषामा हुन्छ क्या त्यो प्रोसेसिङ विधिहरू, त्यो चाहिँ तपाईँले शब्द खोजेर ल्याउनु भनेर के हो भनौँ न, साहित्यमा भएको केही उहरू पौराणिक वर्डहरू हुन्छ, तामाङमा कैयौँ छ, त्यो डाइभर्सिटी छ भाषा भने त्यस्तो चाहिँ सुरु गरेर सिलेबसमा लिङ्क गर्नु भएको छ कि छैन, भएको छैन भने, भएको छ भने कसरी भएको छ, मैले त्यो जिज्ञासा गर्छु।
हस्, धन्यवाद। अब यसलाई छोट्याउनु पर्छ होला। पहिलो कुरा चाहिँ साथीहरूले तामाङ भाषाको स्कुल शिक्षामा भेरिएसन, भाषाको कुन चाहिँ भेरिएसन भनेको विभेद प्रयोग गर्ने भन्ने कुरा छ। त्यो स्कुलको हकमा चाहिँ सर्वव्यापी वर्ल्ड भ्यू अथवा हाम्रो प्र्याक्टिस र गर्नुपर्ने भनेको जुन पालिका छ त्यही पालिकाको भाषा त्यहाँको पढाइ हुन्छ। ओके, सिद्धियो। जब अफिसियल ल्याङ्ग्वेज हुन्छ, युनिभर्सिटी हुन्छ, बागमती स्कुल हुन्छ, नेपाल टेलिभिजन हुन्छ, अथवा यो युनिभर्सिटी लेभलमा कामकाजको भाषामा जान्छ, एक खालको शब्दकोश, अक्सफोर्ड इङ्ग्लिस डिक्सनरी अथवा प्रज्ञा डिक्सनरी भने जस्तै तामाङको एक खालको त्यो स्तरीकृत गरेको मानक डिक्सनरी, मानक व्याकरण बन्छ। अहिले नै बन्दैन, 10 वर्ष लाग्न सक्छ, तर त्यसमा हामी जानुपर्छ। अब त्यसले गर्दा यति उठाउँछ, यो टुङ्ग्यो भन्ने मलाई लाग्छ। अब दोस्रो कुरा अब युनिभर्सिटीहरूमा अहिले 25 अथवा 26 मात्रै भएको यो कुरा चाहिँ इतिहास डिपार्टमेन्टहरू, पपुलेसन डिपार्टमेन्ट मर्यो, यो चाहिँ बाँच्छ त भाषा विज्ञान केन्द्रीय विभागमा 3 जना विद्यार्थी छ, यो चाहिँ कति दिन बाँच्छ भन्ने क्वेसन एकदम सठिक छ र हामी त्यसमा चिन्तित छौँ। मेरो भूमिका हुनुपर्छ। लीलाबहादुर घलानले मलाई सोध्नु भएको थियो, उहाँ डिग्री गरेको छ विदेशमा, मैले के 4 वर्ष बिएड पढ्ने कि नपढ्ने, किन नपढ्ने, तपाईँले पढिहाल्नुहोस्, विद्यार्थी होला सायद, होइन होला। अनि के गर्न सकिन्छ भन्दाखेरि धेरै यहाँ दुई तिनवटा कुरा छ, दुईवटा काम हामीले गर्नुपर्छ। एउटा काम अहिले सुरु सुरुमा छात्रवृत्ति खोज्नुपर्छ, स्थानीय तहसँग सहकार्य गर्नुपर्छ, त्यहाँको संयोजकसँग त्यो तागत हुनुपर्छ। हामी भाषा आयोग र म साथमा छु, मैले 3-4 जना विद्यार्थी तपाईँलाई टिपेर दिन्छु, मैले अहिले भुल्नेको काम गरेको छु, होइन? भनेपछि त्यो चाहिँ तपाईँहरूको पनि दायित्व हो, स्थानीय तहको दायित्व, एज अ होल तामाङ भन्ने मान्छेहरूको दायित्व हो, त्यो कुरा बुझ्नु पर्यो, होइन? त्यो गर्यो भने त्यसले हुन्छ। अर्को कुरा हामी एकदम मिस, हामीले हाम्रो जगै छैन क्या, त्यो जगमा जानु पर्यो नि। हामीले अब 12 कक्षासम्म त तामाङ पढेर ब्याचलरमा आउँदैन, त्यो लानु पर्दैन, पाठ्यक्रममा जानु पर्दैन, तामाङ घेनुम जानुपर्छ, म जानुपर्छ, अरू पनि जानुपर्छ। अर्को चाहिँ अहिले हाम्रो केयुको युनिभर्सिटी केयु छ अथवा अर्को एनओयु छ, उहाँले स्थानीय पालिकासँग क्वालिटी एजुकेसनको लागि एउटा प्रोजेक्ट लिएर जानुपर्छ, प्र्याक्टिकल पनि गर्नुपर्छ। उहाँले एउटा विद्यार्थी लिनुहोस्, हामी पढाउँछौँ, तपाईँहरूलाई क्वालिटी एजुकेसनको प्रोजेक्ट म दिन्छु भन्ने माइन्ड त त्यहाँको संयोजकहरूले ल्याउन सक्नुहुन्छ। होइन भने ठिक छ, हामी पनि के गर्नुपर्छ गरौँला यो ढङ्गले। र अर्को एउटा काम चाहिन्छ फेरि, त्यति भन्दा भन्दै पनि यदि तपाईँले त्यो रोजगारको बजारमा त्यो जनशक्तिलाई जागिरमा लाउन सक्नु भएन भने पढ्नेवाला छैन। त्यसको लागि के गर्ने, अफिसियल ल्याङ्ग्वेज सरकारी बनाइसकेपछि वर्षको यति कोटा चाहिँ बागमती प्रदेशले, गण्डकी प्रदेशले अथवा हामी एनी कुनै ठाउँबाट त्यो टिचर र अनुवादकको जर्नालिस्टहरूको कोटा क्रिएट गर्ने, सरकारलाई बेहोर्न नआउने। र एउटा अन्तिममा भने युनिभर्सिटीहरूले सर्टेन पर्सेन्ट, यदि त्यस्तो हुन्छ भने सर्टेन पर्सेन्ट विद्यार्थीलाई छात्रवृत्ति पनि दिनुपर्छ। त्यो सोसल रेस्पोन्सिबिलिटी हो क्या। त्यो यति पर्सेन्ट मैले दिएँ, उहाँले सोधेको कुरा त्यही हो, किनकि केयुले पनि यति पर्सेन्टलाई दिने भन्ने त पऱ्यो, चाहियो नि। गभर्मेन्टले यति दिने र कम्युनिटीहरूले यति दिने भन्ने खालको एउटा स्ट्रक्चर चाहियो। अहिले त महँगो छ, हेर्नुहोस्, तपाईँको 1.5 लाख, 1.60 कति तिर्नुपर्छ 4 वर्ष, त्यसपछि भविष्य के हो क्वेसन गर्छ। त्यस हुनाले त्यो कुरामा अहिले भर्खरै म तपाईँलाई यति भनेर टुङ्ग्याउँछु, तामाङ घेनुमसँग यो वर्ष बागमती प्रदेशबाट 26 जना अनुवादक तयार हुन्छ, 26 जना शिक्षक तयार गर्ने, बागमती प्रदेशले स्थानीय तहहरूले त्यसलाई नियुक्ति गर्ने भन्ने हिसाबले हामी गएका छौँ। त्यसो भयो भने यी 50 जना पुग्छन्। मैले यति भने, धन्यवाद।
ठिक छ, अब कोर्स सुरु भएको छ, अब युनिभर्सिटी लेभलको हाम्रो विषयवस्तु प्रवेश गरेको छ। पक्कै पनि हाम्रो चासो, हाम्रो चाहिँ अलिकति सरोकार, हाम्रो तत्परता पनि अलिकति खाँचो पर्छ होला। अघि केही प्रश्नहरू डाक्टर टिकालाई पनि आएको जस्तो लाग्छ।
उहाँको प्रश्न है, मलाई अङ्ग्रेजी पढाउँदाखेरि पछि जस्तो लाग्ने भनेको चाहिँ मलाई फिल भएको हाम्रो यत्र 125वटा भाषा नपढाएर मैले अङ्ग्रेजी किन पढाउनु पऱ्यो भन्ने कुरा पनि हो कि सर, मलाई लागेको है। अनि हामीहरू चाहिँ विश्वविद्यालय भनेको मार्केटले डिटर्मिन गर्ने कि विश्वविद्यालयले मार्केट डिटर्मिन गर्ने? कतिपय कुराहरू तामाङ पढ्न किन आउँदैनन्, अङ्ग्रेजी पढ्न किन जान्छन् भनेपछि तामाङको सोसल क्यापिटलै छैन क्या अहिले। इकोनोमिक क्यापिटल हुनु पऱ्यो नि। तामाङ पढेर अहिले हिजो कि अस्तिको दिन एउटा पत्रिकामा मैले पढेको थिएँ, तामाङ पढेर के गर्नु, जागिर पाउनु पऱ्यो नि, खानु पऱ्यो नि, पहिलो कुरो त खाने हो नि सर। यी सबै कुराहरू पहिलो कुरो आफूलाई पेट भर्नु पऱ्यो। अहिले यहाँ भोक लागेको बेला कस्तो गाह्रो भइरहेको छ होइन, बिहान हामी 11 बजीदेखि बस्यो यहाँ, अलिकति भोक लाग्दाखेरि कस्तो हुन्छ, जब हामी त्यो खाने सुनिश्चितता हुँदैन नि त्यतिखेर भाषा भनेको अलिक परको कुरा हुन्छ कि यी सबै कुराहरू। त्यही भएर मैले एउटा किताब लेखेको छु इङ्ग्लिस इन नेपाल भनेर। इङ्ग्लिसै पढ्ने हो भनेदेखि हामी लन्डनमा बोलिने, न्युयोर्कमा बोलिने इङ्ग्लिस किन पढ्नु पऱ्यो र? जस्तो तपाईँ र म यहाँ कुरा गर्दाखेरि, छलफल गर्दाखेरि जुन अङ्ग्रेजी बोल्छौँ नि, त्यो त त्यसको नेटिभ त हामी हो, हामी त्यसमा कुरा गरौँ न। जुन कुरा हामीले आरपी इङ्ग्लिसको त्यो प्रोनाउन्सिएसन कुराहरू हामीहरूले त्यो अब्जेक्टिभमा राखेर के गर्नु, त्यो हामीले that is not reachable, हामी त्यो एचिभ गर्नै सक्दैनौँ। भने हामीले जस्तो भाषा अङ्ग्रेजी अथवा तामाङ भाषा तपाईँले र मैले बोल्ने जस्तो भाषा हामी त्यही अब्जेक्टिभमा राखौँ न, हामीले त्यस्तै भाषा हाम्रो नानीहरूलाई सिकाउँ न। त्यसो गर्दा त्यो त मैले बोल्ने भाषा त मेरो भाषा हो नि। 250 वर्ष जति भयो अङ्ग्रेजी भाषा आएको हाम्रोमा, अहिले पनि हामीले फरेन ल्याङ्ग्वेज भन्ने त्यसलाई। एउटा भाषा एउटा देशको एउटा माटोको हुनलाई कति समय लाग्छ, त्यसको केही नियम त छैन नि त। त्यो हामीले अँगालिसक्यो त्यसलाई। अनि त्यसकै सपोज प्रोग्रामिङमा तामाङ भाषामा गयो भने हामी अङ्ग्रेजीका भाषा शब्दहरू त लिएर आउने, त्यो त गरेकै छ नि, गभर्मेन्टले गरिरहेको छ त्यो भाषाहरूमा, त्यो त ठुलो कुरै भएन। अनि अर्को उहाँ सरले भने जस्तो काठमाडौँ विश्वविद्यालयले विदेशी विद्यार्थीलाई कोटा तोक्दैन, तर हाम्रो एउटा पोलिसी चाहिँ के छ भने हामी इन्टरनेसनलाइज चाहिँ गर्नुपर्छ। हाम्रो काठमाडौँ विश्वविद्यालयमा सिकेको ज्ञान भारतमा लगेर केही विद्यार्थीले सिकाउँछन् भनेदेखि त्यो हाम्रो प्राइडको कुरा हो, तर कोटा तोक्दैन। तर इन्टरनेसनल ऱ्याङ्किङमा जानको लागि कति पर्सेन्ट विद्यार्थी विदेशी विद्यार्थी, त्यो हार्वर्डमा पनि, स्ट्यानफोर्डमा पनि, त्यो क्याम्ब्रिजमा पनि त्यो प्रचलन छ। त्यसले गर्दाखेरि हामी बाहिरका विद्यार्थीलाई जहिले पनि हामी इन्करेज गर्छौँ, तपाईँहरू आउनुहोस् हाम्रो, किनभने त्यो विद्यार्थी जब हाम्रो विश्वविद्यालयमा आएर पढेर त्यो देशमा जान्छ नि, त्यो देशमा हाम्रो नेपालको कहिले पनि उसले जीवनभर विरोध गर्दैन कि, त्यो हाम्रो एउटा एम्बेसेडर बनेर जान्छ नि त। त्यो त त्यसले नेपाली संस्कृति बुझेको हुन्छ, नेपालीको परम्परा बुझेको हुन्छ, विश्वास बुझेको हुन्छ, धर्म बुझेको हुन्छ, चालचलन बुझेको हुन्छ। अनि त्यो कुरा ए नेपाल भनेको देश त्यस्तो हो भनेर उसले आफ्नो देशमा भन्छ नि। अहिले हाम्रो एकजना पिएचडी गरेर उहाँ जानुभएको पाकिस्तानको विद्यार्थी हुनुहुन्छ, उसले जहिले पनि उसले त्यो पेपर लेख्दाखेरि तल यो काठमाडौँ युनिभर्सिटीलाई एक्नोलेज गर्नुहुन्छ कि, त्यो त हाम्रो प्राइडको कुरा हो नि त्यो त। त्यसले गर्दाखेरि हामी काठमाडौँ विश्वविद्यालयमा विदेशबाट आउने विद्यार्थीहरूलाई हामी प्रायोरिटी दिन्छौँ, तर हामी कोटामा यति विद्यार्थी विदेशबाट, यति विद्यार्थी नेपाली विद्यार्थी, त्यो चाहिँ कोटा चाहिँ छैन हाम्रो। तर हामी
हुन्छ डाक्टर साहब, thank you. अब यसरी बुझौँ, मोटोमा दुईवटा युनिभर्सिटीले हाम्रो विषयलाई स्थान दिएको, प्रवेश गराएको विषय यो ज्ञान महोत्सवको सन्दर्भमा पारेर यहाँ जति उपस्थित हुनुहुन्छ यहाँलाई एक खालको इन्फर्मेसन दिने हिसाबले पनि हामीले प्रोग्राम डिजाइन गऱ्यौँ। यहाँले केही जानकारी पाइसक्नु भएको छ। अब यसरी बुझौँ, अब एक हिसाबले खाना रेडी भएको छ, हामीलाई भोक चाहिँ लागेको छ कि छैन त्यसो पनि गर्नुपर्छ होला, नत्र अब खाना दिने तत्परता पनि हुनुपर्छ होला होइन। त्यो सबै भयो भने मात्रै दुवैतर्फ तादात्म्यता मिल्छ होला। जुन अब अब्जेक्टिभ जुन राखेको छ केयुले, युनिभर्सिटीहरूले, त्यसको उद्देश्य फुलफिल हुन्छ होला। यो हाम्रो लागि पक्का पनि एउटा विश्वविद्यालय तहमा हाम्रो विषयवस्तु भनेको मैले सुरुमै भनेअनुसार हाम्रो एउटा गौरवको विषय पनि हो। अब गौरव त मान्ने, तर गौरवलाई साँच्चीकै अब साकार पार्नको लागि स्वाभाविक रूपले हामी सबैको आफ्नो ठाउँबाट कतिको जिम्मेवारीहरू छ, त्यो जिम्मेवारीमा हामी तत्त ठाउँबाट चाहिँ निर्वाह गरौँ, त्यो जिम्मेवारी साकार पार्नको लागि भन्दै अब आजको अलि हतार हतार मानसिकता पनि भयो। आयोजकले अघिदेखि सङ्केत गरिरहनु भएको छ। दुईजना दर्शकहरूलाई एकदम thank you very much.
यो कम्युनिटीले अनरसिप नलिन्जेल कुनै पनि प्रोग्राम सफल हुँदैन। त्यसैले काठमाडौँ विश्वविद्यालयको प्रोग्राम मात्रै होइन, त्यो इन्टायर तामाङ कम्युनिटीको पनि हो। जब तामाङ कम्युनिटीले अनरसिप लिँदैन नि, त्यो हामी मात्रै उठेर केही पनि हुँदैन त्यसमा।
बस, मोटो कुरा यो हो। अब समुदायकै लागि भनेर आइसकेपछि समुदायले त्यसलाई चाहिँ मैले भने हामी तत्त ठाउँबाट जिम्मेवारी बनौँ। अब कति सक्छ यो प्रोग्रामलाई ब्याङ्कलाई सहयोगको लागि, निरन्तरताको लागि पनि हामी जिम्मेवार बनौँ र भूमिका निर्वाह गरौँ। Thank you very much doctor साहब दुईजनालाई। यति भन्दै यो सेसन यहीँ सकिएको। आयोजकलाई धन्यवाद दिँदै है, मलाई जुन अवसर दिनुभयो, थुजेछे भन्दै यो सकिएको घोषणा गर्न चाहन्छु।
धन्यवाद। यहाँ आज यो प्यानलमा प्यानलिस्टको रूपमा आउनुभएकोमा डाक्टर लोकबहादुर लोप्चनलाई यो प्रमाणपत्र प्रदान गर्दछु। त्यसै गरी प्यानलिस्टको रूपमा आउनुभएकोमा प्रोफेसर डाक्टर टिकाराम पौडेलजीलाई यो हस्तान्तरण गर्न चाहन्छु। र यसै गरी यो प्यानललाई मोडरेटर सहजकर्ताको भूमिका निभाउनु भएकोमा प्रतीक नेसोङलाई पनि यो हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद छ सबैजनालाई। अब हाम्रो एउटा कार्यपत्र सेसन चाहिँ भोलि 10 बजेको लागि सरेको छ। अब हामी कविता साँझ सुरु गर्छौँ। यो शीर्षक पनि कविता साँझ राखेको थियो, गर्दै आउँदै गर्दाखेरि साँझ पनि पर्यो। त्यस भएकाले गर्दा ठ्याक्क मेल खाएको छ। यो कविता साँझ सञ्चालन गर्नको लागि, मोडरेटिङ गर्नको लागि म कवि हाम्रो आयोजक टिमका साथी लक्ष्मी रुम्बालाई निम्तो गर्न चाहन्छु।